भन्नु होला एकछिनमा के भन्नु होला भन्दाखेरि नि यो समस्याको समाधान मबाट हुँदैन, तपाईँहरू माथि जानुहोस् भनेर फेरि एकछिनमा भन्नुहुन्छ होइन, फेरि होइन त्यही भन्नुहुन्छ होइन।
भन्दिनँ म, यहाँको प्रब्लमको सल्युसन त मैले गर्ने हो।
हो त्यसले गर्दाखेरि मैले भनेको सुन्नु, मैले भन्न सुन्नु एकछिनमा त्यो भन्नुहुन्छ होला, फेरि सुन्नु है तपाईँको के के आउँछ हामीलाई सबै थाहा छ।
यहाँ
त्यसैले गर्दाखेरि पब्लिक डेलिभरी चाहन्छ, तपाईँको कता टेक्निकल फेल भयो कता।
यो लोड सेडिङ चाहिँ जानु भएन।
3-4 दिन पहिलादेखि तपाईँहरूको लाइन अलिकति डिस्टर्ब थियो नि त। कस्तो थियो भने यो हामीले सब स्टेसनमा भएको पावर ट्रान्सफर्मरहरूको मेन्टेनेन्स गर्नुपर्छ। हेर्नुहोस्,
ऊर्जा मन्त्रीलाई इन्डिकेट गरेर मैले पोस्ट पनि गरेको छु त्यस्तो खालको कुराहरू। तर यो कुराहरू अहिले त्यो पोस्टको उसमा छ होइन, ठिकै छ। तर अब अहिले हामी यहाँको स्थानीय उसमा चाहिँ हामीले यो स्तरमा चाहिँ आएर ध्यानाकर्षण पत्र बुझाउन लागिरहेका छौँ कि के कारणले भयो यसरी।
सत्य गुरु। र यो चाहिँ हामीले आज यहाँ भित्र कार्यकारी प्रमुखलाई यो धरानमा अहिले जसरी अघोषित लोड सेडिङ जस्तो भइरहेछ त्यसको विरुद्ध हामीले आज ध्यान आकर्षण पत्र गराए र यो हामीले दिइरहेछौँ। यहाँ चाहिँ हामीले धरान नगरवासीको तर्फबाट दिइरहेछौँ आज। र तपाईँहरू आज यहाँ लाइनमा उभिएको देखेँ मैले। तपाईँहरू जो जो चाहिँ इच्छुक हुनुहुन्छ यहाँ हामीसँग सहमत हुनुहुन्छ साइन गर्नुको लागि यहाँ आउनु, मतलब आउनु सक्नुहुन्छ, या हात खडा गर्यो भने म आउनुहुन्छ। यसमा चाहिँ हामीले के लेखेछ भने नि, जसरी आज दैनिक 40 पटक जस्तो बिना कारण न पानी परेको न हावाहुरी चलेको कारणले पटक पटक विद्युत कटौती हुँदा घरायसी समस्या हुने तथा सानो तथा ठुलो व्यापारमा प्रत्यक्ष असर परेको हुनाले त्यो विद्युत कटौतीप्रति हामी धरान नगरवासीको गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तो किसिमको समस्या के कारणले भइरहेको छ यसको बारेमा पूर्ण जानकारी दिनुहोला, नत्र यो अघोषित लोड सेडिङको नत्र हामी टाइम टेबल मागेछौँ यहाँ धरानमा किन यस्तो भइरहेछ यसको बारे हामी बुझाउँदैछौँ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने साइन गरिदिनु होला। हामी अब भित्र जानेछौँ, हामी कोही इच्छुक हुनुहुन्छ भने गरिदिनु होला। यो लोड सेडिङ चाहिँ जानु भएन।
दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने हामी धरानको बिजुली अफिस भनेर चिनिने यो ठाउँमा चाहिँ आइरहेका छौँ। विगत 2-3 दिनदेखि भनौँ न, अब भनौँ न एक महिनादेखि नै धरानमा चाहिँ विद्युत आपूर्ति सहज हुन सकेको छैन। त्यसैले गर्दाखेरि सरकारवालाहरू चाहिँ उपभोक्ताहरू यहाँनिर चाहिँ अफिसमा केही ज्ञापन पत्र बुझाउनको लागि आउँदै हुनुहुन्छ र यसमा चाहिँ एकबद्धता जनाउनको लागि चाहिँ ग्राहकहरू पनि चाहिँ सिग्नेचर गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, खासमा यो केही समयदेखि 2-4 महिना यतादेखि चाहिँ धरानमा भनौँ न नेपालैभरि चाहिँ विद्युत आपूर्ति चाहिँ एकदमै डिसअर्डर हुँदै गएको थियो होइन। त्यसैले गर्दाखेरि उपभोक्ताहरू चाहिँ यति बेला ज्ञापन पत्र बुझाउनको लागि बिजुली अफिस धरानमा आइराख्नु भएको छ र सिग्नेचर अभियान पनि चलाइराख्नु भएको छ, जसमा एकबद्धता जनाउनको लागि यो ध्यानाकर्षण पत्र चाहिँ यहाँको प्रमुखलाई दिने कुरा जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू,
अब भित्र
यति बेला भने चाहिँ अफिसमा ध्यानाकर्षण पत्र बुझाउनको लागि गइराख्नु भएको छ। यहाँनिर देखिरहेको सत्य भले गुरुङ, यता तर्क मगर दिनुहुन्छ, यता पनि सबैजना अभियन्ताहरू हुनुहुन्छ। दर्शक महानुभावहरू,
यो प्रविधि सत्य गुरुङ लगायत थुप्रै यो बत्ती लाइनको।
साथीहरू सबै पछाडि छु।
मिल्छ तपाईँको समय कस्तो छ?
नमस्ते नमस्ते नमस्कार।
नमस्ते नमस्ते हजुर,
हामी तपाईँको 5 मिनट लिन चाहन्छु सर, हाकिम सर।
भन्नुहोस् न।
यो चाहिँ अब हाम्रो एउटा ध्यान आकर्षण सम्बन्धमा छ र यो चाहिँ हामी धरान नगरवासीको तर्फबाट तपाईँलाई एउटा स्वतन्त्र हिसाबले हामीले आफ्नो केही कुराहरू छ, यो चाहिँ हाम्रो वरिष्ठ दाइ, हाम्रो तर्क मगर दाइलाई चाहिँ मैले पढेर उहाँलाई सुनाइदिनु हार्दिक अनुरोध गर्छु।
म सबैलाई एकचोटि म नमस्कार गर्न चाहेँ। नमस्कार। विशेष गरेर हाम्रो यहाँ अब सबैमा अवगत नै भएको ठाउँमा चाहिँ यसरी झापाक झिपिक झापाक झिपिक बत्ती अघोषित तरिकाले लोड सेडिङको हो या यो कुनै कारणले हो, हामीले त्यो बुझ्न सकेका छैनौँ। तर झपारको झिपिक त्यसरी बत्ती त गइरहन्छ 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 है। यसै उसमा कतिपय सेवाग्राहीहरूले कम्प्लेन गरेको अथवा कमेन्टको आधारमा ऊर्जा मन्त्रीले के भन्नुभयो भने बत्ती नगइकन अथवा लोड सेडिङ नभइकन लोड सेडिङ भयो अथवा यसरी हल्ला गरेर चाहिँ कारबाही हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब यसको लागि चाहिँ कारबाही कसले गर्ने हो? र यो चाहिँ हामीले अहिले हामी यहाँको स्थानीय उसमा चाहिँ हामीले यो स्तरमा चाहिँ आएर ध्यानाकर्षण पत्र बुझाउन लागिरहेका छौँ कि के कारणले भयो यसरी, कि कसरी भयो, हामीलाई जानकारी केही पनि छैन, कसरी यो यस्तो भइरहेको छ र यसको अब हामीले चाहिँ अगाडि के त्यो पनि हामी अगाडि पनि अझै केही हामीले यसको उ लिनु पर्ला नि त। त्यसो भएकोले गर्दा सर्वप्रथम चाहिँ हामीहरू यहाँ ध्यानाकर्षण पत्र बुझाएर त्यसपछि हामी यो सम्बन्धमा अगाडि बढ्नेछौँ। ध्यानाकर्षण पत्र यस प्रकारको छ।
एकछिन रोक्नुहोस् त महेश भाइ, यसबाट पनि भिडियो लिनुहोस् त,
श्री कार्यालय प्रमुखज्यू, विद्युत प्राधिकरण धरान 16, मिति 2082 2 महिना 16 गते। ध्यानाकर्षण सम्बन्धमा उपरोक्त सम्बन्धमा केही दिन यता धरान उपमहानगरपालिका दैनिक जसो विद्युत कटौती भइरहेको र हिजो मिति 2082 2 15 गतेको दिन मात्रै झन्डै करिब 40-45 पटक जस्तो बिना कारण न पानी परेको न हावाहुरी चलेको न तर पनि पटक पटक विद्युत कटौती हुँदा घरायसी समस्या हुनका साथै सानोदेखि ठुलो व्यापारमा समेत प्रत्यक्ष असर परेको हुनाले उक्त विद्युत कटौती प्रति हामी धरान नगरवासीको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्ता किसिमको समस्याको के कति कारणले भइरहेको छ यसै पत्र मार्फत जानकारी गरिदिनु हुन पनि हामी आग्रह गर्दछौँ। नगरवासी
खै दिनुहोस्।
यो
यहाँ यताबाट
हामी सबै मिलेर
ल ल
सर अलिकति मेरो यो चाहिँ हाम्रो अब यो पत्र बुझाएपछि हजुरले यो सब के रहेछ यसो बुझाइदिनु।
ल, धन्यवाद। म मेरो कुरा भइहाल्छ नि, बस्नु न। बत्ती हिजो गएको, पहिला हिजोकै कुरा गरौँ होइन। हिजो तपाईँको हाम्रो एभ्री डे लाइन कतिपल्ट गएको छ र कति टाइमको लागि गएको छ त्यसको रेकर्ड बनाएको हुन्छ। तपाईँको हिजो तपाईँको बत्तीको टोटल इन्टरप्सन 10 पटक भएको छ हो। 10 पटक पनि तपाईँको टोटलमा 10 पटक ट्रिप भएको छैन। हाम्रो 12वटा फिडर छ, 33 केबीको 3टा फिडर छ है। त्यसमा 33 केबी दुईपल्ट लाइन काटेको छ हामीले, एकपल्ट तपाईँको 58 मिनट्स, एकपल्ट 1 घन्टा 8 मिनट। यो तपाईँको एउटा चाहिँ 14 बजेर 19 मिनटदेखि 15 बजेर 15 मिनटसम्म र अर्कोपल्ट काट्दाखेरि 17:35देखि 18:43सम्म काटेको छ। यो 40-45 पटक भनेको यो चाहिँ मिस्टेक डाटा हाल्नुभयो तपाईँहरूले, किनभने हामीसँग यहाँ सुन्नु न, त्यसको मसँग यहाँ सुन्नु, मेरो कुरा राख्न दिन्न, हजुरको कुरा म बुझुन्छु।
अनि त्यो भनेको सेकेन्ड सेकेन्ड फ्लक्चुएट भएको हो। सुन्नु न, तपाईँले सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाकिम साहब, मैले एउटा कुरा चाहिँ के भने होइन, मैले तपाईँले भन्नुभयो, तपाईँले रेकर्ड राख्नुभयो नि, तर सबभन्दा पहिले तपाईँले राइट टु इन्फर्मेसनको आधारमा, सूचनाको आधारमा धराने जनताले हिजो केही पनि थाहा पाएन।
मेरो रेकर्ड त तपाईँको
जस्तो तपाईँको विभिन्न तपाईँको सोसियल मिडिया प्लेटफर्म छ, त्यहाँ छ, तर
सुन्नु न, मैले हालेको छ, त्यसको रेकर्ड पनि हामी देखाउँछौँ हजुरलाई। सोसियल मिडियामा हामीले नराखिकन यस्तो कामहरू गर्दैनौँ, पहिलो कुरा। अनि त्यो चाहिँ कस्तो थियो भने हिजोको फर्स्ट टाइम लाइन काट्दाखेरि हामीले 15 बजेर 15 मिनटमा तारै झर्न लागेको थियो 33 केबीको, त्यसबाट जनधनको क्षति हुन सक्थ्यो। हेर्नुहोस्, त्यो त हामीले प्रिभेन्ट गर्नु पऱ्यो नि त, सेफ्टी फर्स्ट हो नि त।
सेफ्टी फर्स्ट त्यो चाहिँ धरानमै कुन लोकेसनमा छ?
हो, सेफ्टी फर्स्टको लागि हामीले होइन। अनि यो तपाईँको हरियालीमा अनि 11 केबीमा सर्ट हुन लागेको थियो। 11 केबीमा सर्ट हुने बित्तिकै 11 केबी भनेको त हजुरको घरसँग कनेक्टेड लाइन हुन्छ नि त, सब स्टेसनसँग होइन। अनि घरमा 11 केबी गयो भने एकपल्ट पहिला आजभन्दा 4-5 वर्ष पहिला चतराको केस मान्छेको हातै करेन्ट लाएर मरेको थियो, अब अरू पनि अङ्गभङ्ग भएको थियो। त्यस्तो केस आउन नदिन हामीले तुरुन्तै सम्पर्क गरेर त्यो चाहिँ सोसियल मिडियामा पनि हामीले नोटिस निकालेर, किनभने इमर्जेन्सीको लागि त तुरुन्तै मैले एफएममा भन्न त सक्दिनँ। सोसियल मिडियामा हाम्रो करिब करिब 8-9 हजारजना फलोवर छन् धरानका, अनि त्यसमा हालेर हामीले त्यो फर्स्ट टाइम लाइन काटेका थियौँ। त्यो लाइन काटेर मेन्टेनेन्स गऱ्यौँ, मेन्टेनेन्स गरेर दुबीबाट लाइन दिएपछि त्यसपछि त्यो लाइनले अझ पनि त्यसमा चाहिँ एउटा जम्पर खाएको जस्तो देखियो, तार फेरि पनि हिटिङ भयो होइन। अनि हामीले चाहिने बजेट भाषण हुनुजेलसम्म नकाट्ने, तर खोजेर चाहिँ राख्ने कहाँनिर प्रब्लम भएको छ। अनि खोज्ने क्रममा पानी पियामा 3टा जम्पर खाएको थियो, एउटा घरको टिनै उडाएर लगेर जम्पर हानेको थियो।
अनि त्यसपछि बजेट भाषण सकेपछि ग्यान्ट्रीको होइन तपाईँको
पोलको जम्पर कि कहाँको ग्यान्ट्रीको जम्पर कि स्विच यार्डको जम्पर?
यहाँ सर, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त,
पानी पिया त तपाईँको त्यो तपाईँको यो जङ्गल कटेपछि
त्यो के अरे रोड क्रसिङको उसमा होइन त?
रोड क्रसिङ होइन, तपाईँको रोड क्रसिङभन्दा अलि यता
यहाँ हेर्नुहोस् त, यहाँ
हजुर,
टावरमा
सर, यहाँ हेर्नु त, यहाँ
हजुर।
यहाँ फोटो छ, त्यो फोटो पनि हालेको छ हामीले सोसियल मिडियामा। अनि तपाईँको त्यहाँनिर जम्पर खाएको देखियो, जम्पर खाएपछि तपाईँको त डबल सर्किट आएको छ धरान, एउटा सर्किटमा मात्रै त करेन्ट धान्दैन, एउटा सर्किट त पग्लेरै झर्ने अवस्था हुन्छ, दुइटैमा आउनै पर्छ करेन्ट।
यो हो क्या सर।
अनि त्यसपछि दोस्रोमा नआएकोले न त्यो तार चाहिँ एक्सिडेन्ट हुने अवस्थामा आएको थियो त। अनि हामीले त्यो मेन्टेनेन्स गर्नलाई बजेट भाषण सकिएपछि हामीले सटडाउन लिएर त्यो काम गरेको थियो।
होइन, तपाईँ बोल्दा बोल्दै बजेट भाषणमा लाइभ त मैले पनि हेरेको थिएँ, तर त्यतिखेरै लाइन पनि गएको थियो क्या।
बजेट भाषण सुरुमा एकपल्ट चाहिँ गयो, पछि सकिएपछि मात्रै काट्यौँ क्या हामीले, बुझ्नु भएन?
ठिक छ,
अनि त्यसपछि तपाईँलाई एउटा सिचुएसन त्यो भयो।
यसको क्षति गर्ने बाँस यो टिन चाहिँ यो उडाएको रहेछ क्या, यो हामीले पनि देखेको थिएन बाटो हिँड्दा।
यो धरान इलेक्ट्रिक अथोरिटीको
अस्ति त्यो एउटा ठुलो हावाहुरी आएको थियो नि परेवामा,
अब यो 33 केबी लाइन काट्दाखेरि तपाईँको ओभरअल धरानको लाइन जान्छ, त्यो पनि हजुरहरूलाई जानकारी होस् होइन।
ठ्याक्कै हाम्रोको अपोजिटतिर यो रहेछ
अरू त्यसबाहेक चाहिँ तपाईँको 33 केबीको चाहिँ नि तपाईँको एकपल्ट चाहिँ, अनि त्यसपछि कस्तो भयो भने हेर्नुहोस्, अब यो टेक्निकल कुराहरू छ, म हजुरहरूलाई बुझाउने प्रयास चाहिँ गर्छु।
ओके,
तपाईँको धरानको लोड चाहिँ यो भानु फिडर, हिजो धरान फिडर होइन लोकल चतरा फिडरमा एकदम म्यासिभ लोड हुन्छ हाम्रो, किनभने आधा उधी धरानै छ त्यसमा होइन, अनि लोड धेरै हुन्छ। अब त्यो फिडरलाई तपाईँलाई अनलाइनमै लाइन अन गऱ्यो भने त्यसको स्पार्क के भन्छ त्यसलाई, हाई करेन्ट तान्छ क्या सुरुमा, स्पाइक हुन्छ सुरुमा।
स्पाइक।
जस्तै उसले 300 एम्पियर लिनुपर्ने हो भने उसले स्पाइक लिएर 400-500 एम्पियर करेन्ट लिन्छ क्या।
टेक्निकल विषयमा उहाँले
अनि त्यो कन्डिसनमा त्यो ट्रान्सफर्मरले होल्ड गर्न सक्नु पऱ्यो नि त, एकछिन मिली सेकेन्ड त्यो होल्ड गर्न सकेन। अनि त्यसपछि हामीले यहाँको ग्याङ काट्यौँ होइन, ग्याङ काटेर चालु गर्दाखेरि पनि इन्कमर बस्यो। त्यसपछि फेरि अरू पनि लाइन डिस्कनेक्ट गऱ्यौँ, अनि त्यसपछि लाइन चालु गऱ्यौँ। त्यतिखेर चाहिँ 3-4 पल्ट लाइन काटिएको थियो हेर्नुहोस्। त्यो सबै हामीले म्यानेज गर्दैथ्यौँ कि we are at work.
11 र 17मा धेरै कटेको थियो लाइन।
अब एउटा
यस्तो छैन कि यहाँ सुन्नु न, मेरो कुरा सकाइदिन्छु, हजुरहरूले त्यसपछि भन्नु। यस्तो हजुरहरूले तपाईँले विरोध गर्ने या हामीलाई चाहिँ सल्लाह दिन पाउनुहुन्छ, हामीले काम गरेको छैन भने हामीले आत्मगलानी पनि हुन्छ, तर मैले काम यदि गरेको छु भने त मैले त आफ्नो कुरा पनि हजुरलाई राख्न पाउनु पऱ्यो नि त।
पाउँछ पाउँछ।
हो, अनि हिजो तपाईँलाई हामी काममै थियौँ सबैजना, त्यो भयो। त्यसपछि तपाईँको 10 बजेभन्दा पहिला हामीले डाइरेक्टर अफिस पठाउनुपर्छ यो। त्यसपछि एकपल्ट इन्डस्ट्रियल त अब तपाईँहरूको कन्सर्नको विषय भएन, औद्योगिक क्षेत्रको लाइन एकपल्ट ट्रिप भएको छ। त्यसपछि धरान लोकल चतरा चाहिँ 3पल्ट ट्रिप, बेलुकी 19:03 19:55, 21:26, यो 40पल्ट चाहिँ ट्रिप भएको छैन। यो कुरा चाहिँ सुधार गर्नु पऱ्यो हजुरहरूले। र अर्को कुरा यो 3-4 दिन पहिलादेखि तपाईँहरूको लाइन अलिकति डिस्टर्ब थियो नि त।
यसो
कस्तो थियो भने यो हामीले सब स्टेसनमा भएको पावर ट्रान्सफर्मरहरूको मेन्टेनेन्स गर्नुपर्छ हेर्नुहोस्। अब हुन्छ, अब त्यसमा चाहिँ हामीले चाहिँ टेम्परिङ गऱ्यो भने या केही गर्न खोजेर केही बिग्रिदियो भने त फेरि सकिँदैन, लाइन काट्नुपर्छ। हामीले 24 घन्टासम्म त्यसमा मेन्टेनेन्स गर्नुपर्ने थियो, तर त्यो 24 घन्टा गर्दै गर्दा पनि हामीले लाइन चाहिँ सबै चालु नै राखेका थियौँ। हामीले अर्को ट्रान्सफर्मर तर जम्परहरू मिलाएर दिएको थियौँ होइन। अलिकति कुनै कुनै समयमा आधा घन्टा 15 मिनट 20 मिनट चाहिँ लाइन काट्दै गर्दाखेरि र त्यो अब चाहिँ लाइन नजाने, अब 33 केबीमा प्रब्लम भएन भने तपाईँको त मैले देखेको सब स्टेसन तपाईँको 5-6 वर्षको लागि रबुस्ट बनाइदिएको छु मैले, कुरो बुझ्नु भएन? रबुस्ट बनाइदिएको छु भनेपछि त्यो ट्रान्सफर्मरमा मलाई लाग्दैन अब प्रब्लम होला 4-5 वर्ष। अब 33 केबल जङ्गलबाट लाइन आएको छ हेर्नुहोस्, यहाँबाट 13 थुमसम्म लाइन दिनुभएको छ, धरानले दिएको छ नि त, यो त हामीले नै दिएको हो नि त। यतातिर तपाईँलाई चतराको जङ्गलबाट लाइन दिएको छौँ, सबैतिर जङ्गलै जङ्गल छ। हावाहुरी पहिलाको फ्रिक्वेन्सीभन्दा अहिले बढी फ्रिक्वेन्सीमा आउँछ, यो हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि लाइन त ट्रिप गर्छ हजुर, जबसम्म यो सर्दुपालीको सब स्टेसन बन्दैन तबसम्म हजुरहरूले जुन एकदम कन्टिन्युस सप्लाई होस् भन्नु चाहनुहुन्छ त्यो चाहिँ हामी चाहिँ will try our best, we are trying our best होइन। अनि त्यो चाहिँ हामी चाहिँ नि अब 100% चाहिँ त्यो भन्न सक्दैन, मेन्टेनेन्सको लागि लाइन काट्नुपर्छ।
र तपाईँ बोल्दा बोल्दै नि अलिकति बिचमा काटेँ, हाम्रो यो टेक्निकल विषयमा यो सबैलाई थाहा नहुन सक्छ होइन, तर पनि सूचना चाहिँ अलिकति प्रविधिमा चाहिँ अलिकति यो
महेश भाइ सूचना देखाउनुहोस् त हजुरले।
यो बारेमा एकछिन म
विषयमा पनि अलिकति
टेक्निकल पार्टमा हाम्रो कर्मचारीले भन्नु न कि
अब मैले म कुरा गर्छु, हेर्नुहोस्, अब म कुरा
टेक्निकल पार्टमा उहाँले भन्नुहुन्छ।
टेक्निकल पार्टमा हाम्रो के भन्नु
गर्छु। तपाईँको यो प्राविधिक यो जुन विद्युत प्राधिकरणमा अथवा हामीले डिस्ट्रिब्युसन ग्यान्ट्रीदेखि लिएर ट्रान्सफर्मर यो जुन अघि तपाईँले भन्नुभयो नि, यो जम्पर जलेको कुराहरू भयो होइन, त्यो सबै त्यो पोल टु त्यो पोलमा रोड क्रसिङको उसमा क्षेत्रमा त्यसरी भयो, अन्डरग्राउन्ड छ कि माथिको ओभरहेड छ कि के कसो भयो त्यो मलाई थाहा भएन। तर अब तपाईँको यो मेन्टेनेन्स सेड्युल कस्तो छ?
सर एउटा कुरा बुझ्नुहोस्,
ऱ्यापिड टिमहरू के छ?
तपाईँहरूसँग
ऱ्यापिड टिमहरू
मेन्टेनेन्सको सेड्युल हुन्छ सर, तर
बकेट ट्रक, लाइनम्यान, तपाईँसँग टेक्निसियन यसको लागि के छ, के तयारी छ?
यहाँ सुन्नुहोस्, मेन्टेनेन्सको हाम्रो टोली 24 घन्टा यहाँ रेडी पोजिसनमा हुन्छ होइन। अब कस्तो खालको फल्ट भयो, कस्तो खालको इक्विपमेन्ट लिएर जानुपर्छ यहाँबाट मेन्टेनेन्सको लागि, त्यो पनि हामीले चाहिँ नि प्रब्लम भइसकेपछि नै हामीले लाने हो। अब अर्थिङ कतिवटा लानुपर्छ या अब जम्परिङ किटहरू कति लानुपर्छ, कतिवटा मान्छेले पुग्छ। हामी तपाईँलाई 3 जनादेखि लिएर 15 जनादेखि 20 जना मान्छे हामी स्टाफ तुरुन्तै रेडी गर्न सक्छौँ विदिन हाफ एन आवर। त ट्रान्समिसन लाइनमा फल्ट भइसकेपछि यो जुन दुबी र धरान छ नि, त्यसमा तपाईँको फल्ट यदि भइसकेपछि हामीले यदि एक घन्टामा हजुरलाई सर्भिस दिइरहेको छौँ भने हजुरहरूले यो यिनीहरूले फास्ट गरिरहेको छ भनेर हाम्रो मूल्याङ्कन गरिदिनुपर्छ। किनभने हेर्नुहोस्, सेफ्टी पनि हामीले गर्नै पर्छ।
त्यो ए सर, यहाँ सर मैले तपाईँको कुरा बुझेँ कि प्रोएक्टिभमा तपाईँहरूको के प्लान छ? यो त रियाक्टिभ हो। रियाक्टिभ भनेको चाहिँ तपाईँले काम गरेर जुन के अरे फल्ट आइसकेपछि तपाईँले गर्ने कामलाई चाहिँ रियाक्टिभ भन्छ। अब प्रोएक्टिभमा हुनु पऱ्यो।
सब स्टेसनको सबै मेन्टेनेन्स गरिदिएँ, त्यो प्रोटेक्टिभ थियो नि त, सेड्युल मेन्टेनेन्स गरेँ नि। अब ट्रान्समिसन लाइनको सेड्युल मेन्टेनेन्स कसरी गर्ने?
बुस कटिङ जम्परिङहरू
लाइन काट्नुपर्छ मैले, लाइन त म त भर्सक नकाटौँ भन्ने मुडमा हुन्छु। सब स्टेसन त ल मैले यताको ट्रान्सफर्मरको लोड अर्को ट्रान्सफर्मरमा दिएर गरेँ होइन, तर तपाईँको मैले ट्रान्समिसन लाइन त तपाईँको डबल सर्किटलाई जबसम्म कन्डक्टर तपाईँलाई ठुलो खालको सिङ्गल सिङ्गलमै हाल्दैनौँ तबसम्म तपाईँलाई एउटा सर्किटमा त मैले यहाँ धरानको लागि सप्लाई ल्याएँ भने त जलेर लड्छ त्यो तार सबै।
अब त्यो सर्किट र यो जुन कन्डक्टरहरू 33 केबीको लागि र 132 केबी अथवा त्यो सबै उसको लागि अलग अलग होला होइन।
हजुर
अब त्यसमा जम्परहरूको जम्पर यो सबै उसमा चाहिँ त्यो अब एउटा सबभन्दा ठुलो हाम्रो प्लान भनेको चाहिँ प्रोएक्टिभ।
जम्परहरू मेन्टेनेन्स हामी गरिरहेको नै हुन्छौँ बेला बेला।
हामीले प्लान चाहिँ के गरिरहेको छौँ त? प्लानमा हामीले यो वार्षिक रूपमा छैन, के अरे 6-6 महिनामा गर्ने हो कि कति उसमा क्लिनको लागि अहिलेसम्म मैले कुनै पनि क्लिनको ऊ देखाएको छैन यहाँ।
क्लिन भनेको
क्लिनको त्यो जुन यो पानीबाट क्लिन गरिन्छ त्यो अहिलेसम्म देखेको छैन मैले।
ए बुस कटिङ, पानीबाट क्लिन भनेको बुस कटिङ भने के पानीबाट?
पानीबाट क्लिन गरिन्छ, पानीबाट क्लिन गरिन्छ, जम्पर क्लिन गरिन्छ, जम्परको त्यो सबै ओभरहेड लाइनको त्यो जुन ऊहरू सबै क्लिन गरिन्छ।
कन्डक्टरहरूलाई
त्यो अहिले तपाईँहरूले यहाँ मैले धरानमै देखाएको छैन।
ए सर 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 म कुरो सुन्नु।
हजुर
पहिलो कुरा हाम्रो जम्पर सबैमा पिजी क्ल्याम्प लगाएको छ, पहिलाको जस्तो बाइन्डिङ छैन।
हजुर,
पिजी क्ल्याम्प भनेको नट बोल्टले टाइट गरेको हुन्छ, 4वटा नट बोल्टले।
त्यो त अहिलेको उनी नयाँ ऊ त पिजी क्ल्याम्प हो नि, त्यो त मलाई थाहा छ।
पिजी क्ल्याम्पै लगाएको छ हेर्नुहोस्, पहिलाको जस्तो बेरेको छैन हाम्रो, काहीँ पनि बेरेको छैन होइन भाइ, सबै
पहिलेको जस्तो त्यो तारले बाँधेर गर्ने अहिले छैन, पिजी क्ल्याम्पको अहिलेको छ।
धेरै धेरै ठाउँमा पिजी क्ल्याम्प लगाएको छ।
पिजी क्ल्याम्प छ।
अब काहीँ काहीँ तपाईँको होल इन्सिडेन्टमा पनि
अब यो
ठिक छ, अब सर यो हाकिम साहब यो
भएको छ।
अब
टेक्निकल अब पार्ट अब
यो टेक्निकल तपाईँहरू मेन्टेनेन्स फर्दर
यो के छ भने नि तपाईँको हो, यो एकछिन कमजोरी के छ भने हावाहुरी आउँदाखेरि झापा र झिपी हुनुको कारण चाहिँ प्रोएक्टिभको फेलर पनि हो। अर्को के छ भने तपाईँको जुन पिजी क्ल्याम्प भयो नि, पिजी क्ल्याम्प सबैमा फिट छ कि छैन, फिक्स गरेको छ कि छैन।
सर
अब हावाहुरी आउँदाखेरि त्यो चल्ने हुन्छ र हलिन्छ र त्यो जब भाइब्रेसन आउँछ, सेकिङ हुन्छ, तब सेकिङ भएको बेलामा त्यो फल्ट आउँछ। अब त्यसको प्रिभेन्सन के छ त?
सर मलाई एउटा कुरा मलाई एउटा कुरा के बुझ्नुहोस् भने मैले यहाँनिर गर्नुपर्ने बुस कटिङहरू छ, अब सेड्युल मेन्टेनेन्स सब स्टेसनको छ, ट्रान्समिसन लाइनको पनि सेड्युल मेन्टेनेन्स हामी बेला बेलामा बुस कटिङ गरेको बेलामा नगरेको होइन, हामी गर्छौँ, दुई टोली बनाएर एउटाले नट बोल्ट टाइट गर्ने ओर्ने गर्छौँ होइन, नगरेको होइन।
मैले त्यो भन्नु खोजेँ, प्रिभेन्सन के छ त?
बाँकी कुरा भयो हजुरले भने जस्तो तपाईँको हावाहुरी आउने बित्तिकै अस्ति तपाईँको ठुल्ठुलो दुईवटा रुख ढलिदिएको थियो हेर्नुहोस् लाइनमा, 11 घन्टा लाइन काटिएको थियो, 1 बजे रातिदेखि बिहानको 12 बजे र 12 मिनटसम्म हेर्नुहोस्, मलाई कण्ठै छ किनभने मसँग स्पष्टीकरणै लिएको थियो म्यानेजमेन्टले होइन। अब त्यो गर्नै सकिँदैन त, राति ठुल्ठुलो 6वटा तार छ हेर्नुहोस् धरान आउने, त्यसमा रुख छ, म आफ्नो स्टाफलाई लगेर रातिको बेला टावर चढाउँ, सेफ्टी हुँदैन, जङ्गल छ, दिउँसो त पार्नु पऱ्यो, मान्छे खोज्नु पऱ्यो त्यो काट्ने मान्छे पनि। अब लगायतको रुख काट्न दिँदैन जङ्गलले मलाई, सुन्नु न,
अनि त्यो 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 भनेको त भवितव्य, त्यो त भवितव्य भइहाल्यो नि,
दिँदैन, वनले दिँदैन
जङ्गलले मलाई रुख काट्न दिँदैन, हाँगा बिङ्गा मात्रै
त्यो भनेको त भवितव्य भयो।
यस्तो यस्तो
काट्न दिन्छ सर। यहाँ सुन्नुहोस् न, जङ्गलले रुख काट्न दिनु पर्यो नि मलाई, ठुल्ठुलो रुख छ, रुख काट्न दिएन।
त्यो कानुन बाजिएको छ क्या, कानुन बाजिएको छ यो विषय।
अस्ति तपाईँको त्यो ढलेको रुख थियो नि, त्यो काट्न दिन मानिरहेको थिएन, त्यसको मात्रै हाँगा काट भन्थ्यो।
कारण छ भनेपछि वनलाई पनि दुःख छ, वनले त सबैलाई दुःख दिएको छ।
त्यसो भने ओभरहेड लाइनदेखि कति कति दूरीमा चाहिँ हामी जङ्गल चाहिँ क्लियर हुनुपर्छ? क्लियरेन्स
3-3 मिटर हामीले क्लियर राखेको छौँ अहिलेको अवस्थामा।
3-3 मिटर। नेपालको यही हो कमजोरी, 3 मिटर छैन, 3 मिटर हुनै हुँदैन।
कम्तीमा पनि 15 मिटरदेखि बढीको ऊ हुनुपर्छ।
132मा हो 15 मिटर।
किन त्यसरी भएको थियो त्यो?
अनि त्यो हाम्रो
तपाईँहरू यही त सुधार गर्नु पर्यो, नीति सुधार गर्नु।
अब 15 मिटर त सर जङ्गलै कति हो कति काट्नु पर्यो
ठिक छ।
तपाईँहरू हेर्नुहोस्, तपाईँहरू त एउटा प्रमुख उसमा हुनुहुन्छ नि होइन, यो सबै कुरा तपाईँहरूले चाहिँ परिवर्तन गर्नु पर्यो।
त्यो हाम्रो अफिसको नियमावली अनुसार के छ भने नि सर, सुन्नुहोस् न,
यो अफिसको नर्म्समा परेन कि
यस्तो छ अब नर्म्स जति हामी हाकिम साहबलाई पहिले के तपाईँलाई यहाँ पुरै विरोध गर्नुको लागि होइन, तपाईँसँग गर्ने हामी पनि चाहन्छौँ, हामी पनि
अफिसको सरकारी नर्म्स बनाएको हुन्छ क्या सर।
होइन म हजुर।
एउटा सहकार्य गरेर तपाईँ पनि धरानवासी, तपाईँले पनि जति माया गर्नुपर्छ, you also love Dharan, हामी पनि धरानलाई माया गर्छौँ। हामी चाहिँ के छ भने एउटा आम नागरिक एज अ कमन पिपल चाहिँ हाम्रो अहिले जनमानसमा चाहिँ जस्तो अहिले कुलमान सर हुँदा चाहिँ यस्तो खालको अनुभूति थिएन कि जस्तो पनि भएको छ, अनि अघोषित लोड सेडिङ पनि हो कि भन्ने हिसाबले चाहिँ त्यो एउटा कुरा पनि उठिरहेको छ। तपाईँहरूलाई पनि त कति थाहा होला सोसियल मिडियामा पनि। र यो टेक्निकल कुरा गऱ्यो भने र एक्सक्युज कुरा भयो भने, एक्सक्युजको कुरा गऱ्यो भने it will take the whole day होइन।
जनभावनामा त्यो बुझिएको छ।
तपाईँले सम्झाउनुहुन्छ, हामी पनि के कुरा राखौँला। यसलाई चाहिँ अलिकति समराइज गर्ने बेलामा चाहिँ अब हामीले कसरी जाने त? अहिले जसरी यो हिजोको कुरा भयो, हिजोको बेलुका चाहिँ धेरै नै भयो क्या, जस्तो लाइक धेरै नै त्यो लाइक फ्लक्चुएट धेरै नै कति धेरै व्यवसायमा चाहिँ असर पर्छ। हामी पनि एउटा कुनै कुनै पेसा आबद्ध छौँ, यहाँ कोही ग्यारेजहरू छ, सिटी सफाइ छ, कोही बेकरीको आएको छ हामी होइन, कोही कफी सपहरू छ हाम्रो। त्यसो हुँदा चाहिँ त्यसले पनि असर चाहिँ धेरै पर्ने रहेछ। र यो चाहिँ यस्तो कुरामा चाहिँ कस्तो छ त अहिले जस्तो कुलमान सरको भएको बेला चाहिँ अनुभूति नहुने, अरू बेला हावाहुरीको त थियो एक्सक्युज थियो तपाईँहरूसँग नि, हावाहुरी तपाईँले रुख ढल्यो के के एक्सक्युज, तर हिजोको त as a normal weather normal डेमा पनि यस्तो भइरहेछ भने आगामी दिनमा फेरि यस्तै रहने हो कि यस्तै बानी हुने हो कि धरानी जनताले यस्तै अब
धेरै
कसरी अनुभव गर्नुपर्ने भन्ने
अघोषित लोड सेडिङमै बाँचिराख्ने हो कि टाइम टेबल
भइरहेछ भन्नुभयो। म चाहिँ यहाँको प्राविधिक प्रमुख हो होइन। हामीले प्रत्येक वर्ष हजुरहरूलाई नै थाहा छ, जस्तो दिनमा 12 घन्टासम्म लाइन काटेर दुबीदेखि धरानसम्मको कहाँ कहाँ जम्परिङ गर्ने, त्यो सरले भन्नुभयो अघि क्लिनिङ गर्ने चाहिँ त्यो चाहिँ नेपालमा छैन सर अहिलेसम्म।
यहाँ नेपालमा त्यो छैन।
कन्डक्टर क्लिनिङ चाहिँ हामीले चाहिँ पढेको हो होइन सर।
हजुर,
अब त्यो कन्डक्टरमा धुलो लाग्छ, कार्बन बस्या हुन्छ, त्यसको लागि क्लिनिङ गर्ने चाहिँ अब अहिलेसम्म यो 33 केबी लाइनमा चाहिँ मैले थाहा पाएको छैन। अब हिजोको लागि चाहिँ म हजुरलाई थोरै फोटोबाट देखाउँछु। यो फोटोमा सरले यसो हेरिदिनुहोस् त सर।
भनेको हिजो बेलुका 5 बजीदेखि उताको कुरा।
हिजो बेलुकाको
बेलुकाको समय
बजेट भाषण सकेपछि
हुन चाहिँ यो दिउँसो
पत्रकार साथीहरूले हेर्छ हामी।
वर्षाहरूलाई
अनि जस्तै अझ शनिबारको दिन पनि दिनभरि गयो नि, झ्याप कि झ्याप गयो नि, शनिबारको दिन पनि त्यस्तै भयो थियो।
शनिबारको दिन त दिनभरि त गएको थिएन। आगलागीहरूले यहीँको लोकल समस्याले
कुन यो जम्परमा कुन चाहिँ जम्परको त्यो समस्या हो?
यो छ नि, यो तपाईँको खालि
यो जम्परको
हटेपछि भएको होइन यो। यो तपाईँलाई
अनि कुनमा हिजो हुँदाखेरि यस्तो आएको रहेछ त।
र त्यस्तै जस्तो अनुभूति त्यस्तो भइरहेछ नि त।
यो कुरा चाहिँ भन्न मिल्दैन
बुझ्नेले चाहिँ सिधा हिसाब बुझ्ने मान्छेले जनताले सबैले त्यही
त्यही
यो चाहिँ यस्तो कुरा गर्नु भएन हजुरले होइन।
भनिरहेको छ।
गर्नु भएन भने तपाईँहरू जवाब दिनु हुनु। मैले हिजो एउटा नम्बर प्राप्त गरेँ, त्यो नम्बरमा मैले कति कल गरेँ। म पनि एउटा व्यवसायी हो, मिडियाकर्मी मात्र होइन, म पनि एउटा व्यवसायी हो। फोटो फ्रेमिङ गरेको हुन्छ, 10 मिनटमा दिन्छु भनिसकेको कुरो 1 घन्टामा लाइन आउँदैन त। फोन पनि उठाउनु पऱ्यो नि।
त्यो अघि नै मैले कुरा उठाएँ नि जस्तै व्यवसायको
तपाईँको फोन यहाँनिर हामी चेक गर्छौँ कि तपाईँले रिसिभर हटाएर राखेको हुनुपर्छ। जब फोन गर्दा फोन लाग्नुपर्छ, हुँदैन भने किन फोन लाग्यो?
यस्तो हुँदैन सर। अब 42,000 सुन्नुहोस् न, हाम्रो अहिले एज होल धरानमा 42,000
मैले त यहाँ हेर्नु, यहाँ तपाईँलाई म रेकर्ड देखाउँछु नि। एउटा ग्राहक पनि हो, यस्तो हुन्छ तैँले, यस्तो हुन्छ।
यस्तो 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 अब हामीले सुन्न यहाँ जति प्रब्लम सुन्नु न, प्रब्लम हामीले जति गराए पनि जति प्रब्लम अब त्यो छ त्यसलाई सल्युसन पनि जानुपर्छ।
मन्त्रालयबाट हो।
होइन, यो यस्तो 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 अब यही हो।
अब कति कति चाहिँ अब यस्तो रहेछ, यस्तो एकछिन म भन्छु, कति चाहिँ अब जस्तो नर्म्सहरू उहाँले भन्नुभयो, कति नर्म्स सङ्घीय सरकारको पनि, सङ्घीय सरकारको यहाँ लोकल गभर्मेन्टसँग नमिले होला जस्तो उहाँको भन्नुभयो, त्यो मिटर अनि के के धेरै टेक्निकल इस्यु छ।
आउट अफ कभरेजको पनि कुरा हुनसक्छ भनेर
तर हामीले जसरी अघि नै मैले कुरा राखेँ नि हाकिम सरलाई, एज ए होल जनतामा जस्तो अनुभूति भइरहेछ अहिले, जसरी कुलमान सर हटेपछि यो भइरहेछ, त्यसमा तपाईँहरूले डेलिभरी राम्रो काम नदिएको, अब त्यो के के छ टेक्निकल इस्यु त्यसमा जाँदैन हामी। तर हिजो जस्तो एउटा नर्मल वेदर पनि त्यस्तो भयो, त्यसको हाम्रो चाहिँ अब फ्युचरमा अब आज त हिजोको अब जति कुरा निकाले दिनभरि यहाँ बस गर्नु सक्छ, म त दिनभरि यहाँ तपाईँहरूसँग भाषण गरौँला, गफ गरौँला, तर अब चाहिँ फ्युचरमा हाम्रो के प्लानिङ हो त? फ्युचरमा अब त्यो हिजो जस्तै तपाईँले अब भन्नुभयो नि 40-50 पटक न, मलाई त लाग्छ भएकै छ जस्तो लाग्छ मलाई चाहिँ।
अब
अब त्यहाँ त्यसो हुँदा चाहिँ तपाईँले चाहिँ अब हामीले चाहिँ उ गरौँ,
होइन, त्यो पनि अनि उहाँले भन्नुभयो कति 1.5 घन्टा कि कति भन्नुभयो नि होइन, 1.5 घन्टा बढी छ, 1.5 घन्टा
मैले टेन्टेटिभ फिगर भनेको
टेन्टेटिभ फिगर हो, एप्रोक्सिमेटली हो।
पनि बढी छ, 1.5 घन्टा बढी छ।
तपाईँले डाटा चाहिँ कहाँबाट लिनुभएको कि त्यो अचम्म लाग्छ क्या।
त्यो कन्टिन्यू गएको 1.5 घन्टा बढी छ।
त्यो त सब स्टेसनले मलाई डाटा दिन्छ नि, एभ्री मर्निङ दिन्छ
तपाईँको डाटा नै
अनि
डाटा।
ठिक छ हामी
फल्स छ,
होइन, त्यो तपाईँहरूको डाटा कसो होला त्यो मलाई थाहा भएन होइन।
अब यसलाई चाहिँ अब कसरी हामी सल्भतिर जाउँ, अब यो जति हामीले कराए पनि उठे पनि, तर धेरै जनतामा चाहिँ अहिले आक्रोश छ, किनभने यहाँ हामीले यति व्यवसायमा असर भइरहेछ नि हाम्रो यो आम नागरिकको धरानी।
हेर्नु
त्यसै भएर तपाईँले चाहिँ यसलाई समग्र अब कसरी हामीले मिलेर चाहिँ यसलाई सल्भ गरौँ भन्ने कुरा
होइन हो भाइले भन्यो अघि मैले भने नि, एकछिन एकछिन।
अर्को कुरा उहाँहरूले जुन कुरा भन्नुभयो नि, जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्न हामीसँग धेरै छ। अहिले हामीले त्यो तरिकाले जाने हो भने धेरै प्रश्न छ।
होइन, एकछिन यो अफिसियली
तर हामी चाहिँ
कराएर हुँदैन, कराएर हुँदैन, हामीले
सकेर अब हजुरहरू आउनु भएको
तपाईँहरूसँग कोअर्डिनेट गरेर आधारमा हामी अगाडि बढ्ने हो भने त यतिखेर साँच्चै भने खुकुरी लिएर बढ्नुपर्ने हो। हामी चाहिँ खुकुरी लिएर बढ्नुपर्ने।
कुलमान घिसिङ भएको बेलामा चाहिँ हिजो अस्ति त्यो हावाहुरी आएको थिएन त, यो सबै हो।
विद्युतको बत्तीको विषयमा चाहिँ यो निस्किन्छ क्या।
त्यही भएर मैले चाहिँ प्रीको यो जुन प्रिभेन्टिभ एक्सनको लागि त तपाईँहरूको के तयारी छ त भनेर मैले सोधेको कारण चाहिँ त्यो प्रिभेन्टिभ एक्सनै छैन, यसको लागि प्लान छैन।
सोझो हिसाबले भन्दाखेरि बुद्ध फिल्ड फुलमानको पालामा न हुरी बतास जाँदा चाहिँ आएको थियो।
अब यो हावाहुरी चल्छ र त्यो हुन्छ, त्यो त स्वाभाविक कुरा हो, जानेकै कुरा हो नि त हो। त्यहीबाट बच्नको लागि त प्रिभेन्टिभ एक्सन चाहियो। अनि अर्को कुरो के छ भने तपाईँ हामीमा अहिले अब प्राविधिक उसमा चाहिँ माथिदेखि तलसम्मको सेटिङ त तपाईँहरूको के छ कसो त मलाई थाहा भएन, तर माथिबाटको आदेश छ के छ, यो बार बार यसरी कचरा र किचरी काचर किचरी त्यसरी झाप्पर झिपी बत्ती गएपछि अब उपभोक्तालाई के भयो त भने अब उपभोक्ता एकदमै तनावग्रस्त भएर उसले चाहिँ इन्भर्टर किन्न लाग्छ, अरू के के किन्न लाग्छ, त्यतातिर पनि भन्नु खोजेको हो कि मैले पोस्ट पनि गरेको छु, त्यस्तै खालको पोस्ट पनि गरेको छु मैले, सिधै मैले ऊर्जा मन्त्रीलाई इन्डिकेट गरेर मैले पोस्ट पनि गरेको छु त्यस्तो खालको कुराहरू। तर यो कुराहरू अहिले त्यो पोस्टको उसमा छ होइन, ठिकै छ। तर अब हामीले यसरी समाधान त यो कमन सबैलाई त त्यो के अरे टेक्निकल कुराले त हामीले त त्यो ऊ हुँदैन।
त्यही भनेको टेक्निकल कुरा भनेर ग्याजाङ गुजुङ गरेर अल्झाउनु खोज्ने।
सबै भन्दा ठुलो कुरा चाहिँ के छ भने अगाडिको कुरामा चाहिँ आउटपुट हुनु पर्यो, सबै कुरा समाधान हुनु पर्यो, त्यो हो, कन्ट्रोल हुनु पर्यो।
अब फेरि एकछिन दाइ तपाईँको ल ठिक छ, सरी एकछिन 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 एकछिन। अब फेरि तपाईँले भन्नु होला एकछिनमा के भन्नु होला भन्दाखेरि नि यो समस्याको समाधान मबाट हुँदैन, तपाईँहरू माथि जानुहोस् भनेर फेरि एकछिनमा भन्नुहुन्छ होइन? फेरि होइन, त्यही भन्नुहुन्छ होइन?
भन्दिनँ म, यहाँको प्रब्लमको सल्युसन त मैले गर्ने हो।
हो, त्यसले गर्दाखेरि मैले भनेको सुन्नु, मैले भन्न सुन्नु सुन्नु एकछिनमा त्यो भन्नुहुन्छ होला, फेरि सुन्नु है, तपाईँको के के आउँछ हामीलाई सबै थाहा छ।
स्थानीय ठाउँको स्थानीय
त्यसैले गर्दाखेरि पब्लिक डेलिभरी चाहन्छ, तपाईँको कता टेक्निकल फेल भयो कता के भयो त्यो थाहा छैन। मैले भने अघि नै उहाँले पनि त्यही भन्नुभयो, हिजो हावाहुरी चलेको थिएन र, हिजो पानी परेको थिएन र, त्यो रुख हिजो त्यहाँ थिएन र, सुन्नु न, हिजो कुलमान घिसिङ थिएन त, भाइब त्यो आएको छ कि।
हिजो पनि लाइन गएको थियो नि त,
त्यसले गर्दाखेरि मैले भन्न खोजेको हामीलाई यता भनेर उता भनेर घुमाएर झुक्याउने काम चाहिँ नगर्नुहोस् होइन। सिधा कुरा डेलिभरी दिनुहोस्, सिद्धियो।
त्यसलाई समराइज
डेलिभरी कसरी हुन्छ म त्यही मात्रै भन्न
अलिक कन्फ्युजन
हामीले चाहिँ अब
खोजेको कि।
अब मेरै हकमा हो भने हेर्नुहोस्, म
पहिले जस्तो
हटायो कसले के गर्यो त्यो मेरो जिम्माको विषय होइन। म धरानमा चाहिँ बिजुली बाल्न आएको हो नि त,
हो, सही
एकदम।
त्यहाँनिर सेफ बिजुली बाल्न आएको, कोही मान्छे मर्ने गरी बिजुली बाल्न आएको होइन।
कुरा
क्लियर हुनु पर्यो यो कुरा। सेफ्टीको लागि लाइन काटे भन्दैमा तपाईँहरू रिसाएर आउनु त हुँदैन के। सेफ्टी मान्छे कोही मरिजाओस् कहीँनिर अनि त्यसपछि लाइन बलिराखोस्। अस्तिको केसहरू यहाँ धेरै केसहरू भएको छ नि त।
त्यो त होइन, त्यो भएन।
तपाईँको सब स्टेसन यस्तो हामीले अपडेट गरेर राखेको छौँ कि एक थोरै पातले छोए पनि लाइन हाम्रो कटिन्छ। नजाने गरी हामी चाहिँ मिहिनेत गर्छौँ। हिजो जस्तो अब त्यो त हिजोको जस्तै कन्डिसन भयो भने चाहिँ I cannot tell होइन, तर will try our best होइन। अब रेनी सिजन आइसकेको छ, अब रुखसुख ढल्यो या अब त्यस्तै केही फल्ट भयो भने चाहिँ लाइन जान्छ
क्लाइमेटिकल कुनै
होइन। नेचुरल डिजास्टरमा त हामी पनि भन्छौँ।
नर्मल केसमा हामी लाइन नजाने गरी नै अहिले पनि काम गरिरहेको छौँ र अब काम गर्दै पनि रहन्छौँ। यो कुरामा ढुक्क हुनुहोस्। र एनइएको कर्मचारी 24/7 फोन उठ्दैन भने तपाईँहरू मेरो मोबाइलमा फोन गर्नुहोस्, कुरो बुझ्नु
ए
ल, thank
होइन?
thank you.
you so much.
ठिक छ।
त्योभन्दा बाहेक म के भन्न सक्छु त तपाईँहरूलाई होइन? मेरो मोबाइलमा अस्ति मैले नम्बर दिएको अनावश्यकै फोन गर्न थाल्छ।
त्यस्तो त
किन भन्दाखेरि अब यो लाइन जाने केसमा पनि मेरो मोबाइलमा फोन गरेर कि काहीँ भाइटल प्रब्लम भएको फोन गर्ने हो त। आग लागि भयो या तारै झऱ्यो या कसैलाई इमर्जेन्सी छ लाइन काट्नु पर्यो होइन।
यो नेपाल सरकारले अहिले।